App partner Malko app. In association with Seven Seas International Films.
तपाईलाई नेपाली सामान चाहिएको छ? हैट, किन पिर गर्नुहुन्छ? आजै मलको एप डाउनलोड गर्नुहोस् र आफूलाई चाहिएको सामान तुरुन्तै अर्डर गर्नुहोस्। फ्री डेलिभरी अमेरिकाभरि।
दुर्जनः स्वस्वभावेन परकार्य विनश्यति, नोदरः तृप्ति मायाति मूषकः वस्त्रभक्षकः। अर्थात् दुष्ट व्यक्तिको स्वभाव नै परकार्य विनश्यति, अर्काको काम विनाश गर्ने नै हुन्छ, बिगार्ने नै हुन्छ। कसैले केही राम्रो काम गरिरहेको छ र दुष्ट व्यक्तिले थाहा पायो भने सम्झिनुहोस् उसले तपाईँको काम बिगार्यो। अनि नोदर तृप्ति मायाति मूषकः वस्त्रभक्षकः, मुसाको काम स्वभावले नै कपडा काट्ने हो, तर पेट भर्नका लागि भने होइन। मुसाले कपडा खाँदैन र खानैका लागि उसले कपडा काटेको पनि होइन, कपडा काट्नु उसको क्षुद्र स्वभाव मात्रै हो। मुसाको स्वभाव कपडा काट्ने भए झैँ कतिपय मानिसहरूको स्वभाव हुन्छ एउटालाई भेटायो कि अर्काको कुरा काटिहाल्ने, अरूको कुरा काटेर न पैसा आउने हो न भोग तिर्खाने मेटिने हो, तैपनि कुरै ओछ्याउने र कुरै ओढ्ने कुरौटेहरूको यहाँ कुनै कमी छैन। सिनेमा क्षेत्रमा त यो कुरौटे प्रवृत्ति झन् यति मौलाउँदो छ कि के भनौँ, कहाँसम्म भने नि अगाडि पर्दा प्रशंसा नै प्रशंसा गर्ने, तारिफै तारिफको पुल मान्ने, अनि अलिकति पर पुगेको हुँदैन बस कुरा काट्न सुरु गरिहाल्ने। कसै कसैको स्वभाव नै यस्तै हुन्छ, मुसाको जस्तै, कपडा भेटायो कि काटिहाल्ने जस्तै। त्यसैले दुर्जनसँग सदैव टाढा रहौँ अनि असलसँग भने सदैव सङ्गत बढाउँ र कर्म पनि असल गरौँ। जे गरौँ तर सम्यक गरौँ। सम्यक भनेको धेरै पनि होइन, थोरै पनि होइन, जति चाहिन्छ त्यति मात्रै। शरीरलाई जति क्यालोरी चाहिने हो नि त्यति मात्रै भोजन गरौँ। बोल्दा पनि जथाभावी नबोलौँ, नबोल्दा पनि नहुने विषयमा धेरै जान्ने सुन्ने पनि नपल्ट्यौँ, अनि बोल्नै पर्ने विषयमा चुप लागेर पनि नबसौँ। भनिन्छ नि मौनम सम्मति लक्षणम, बोल्नै पर्ने विषयमा चुप लागेर बस्नु भनेको हुँदै नभएको कुरा पनि हो भन्ने बुझिन्छ अरे। त्यसैले जहाँ जे जति चाहिने हो नि त्यहाँ त्यो त्यति मात्रै मेन्टेन गरौँ, अति नगरौँ। अति सर्वत्र वर्जयेत, अतिलाई सर्वत्र वर्जित गर्नु रे, किनकि अतिले के गर्छ? क्षति गर्छ। अझ हाम्रो नेपालमा त अति गर्नु अत्याचार नगर्नु समेत भनिन्छ। अतिको पनि पराकाष्ठ नागेपछि के हुन्छ? अत्याचार हुन्छ। त्यसैले अति नगरौँ, अति भइहाल्यो भने पनि अत्याचार नगरौँ। सम्यक आहार गरौँ, सम्यक वाणी बोलौँ र सम्यक व्यवहार गरौँ। बुद्धम शरणम गच्छामि। नमस्कार, म हुँ प्रकाश सुवेदी र उही तपाईँहरूकै रजतपट अङ्कल र यो हो रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यतिखेर गायक तथा अभिनेता प्रकाश सपुतलाई अढैया शनिको दशा लागे भएको छ, जबकि प्रकाश सपुतको सिनेमा बसन्त प्रदर्शनको सङ्घारमा छ। प्रकाश सपुतलाई प्रधानमन्त्री केपी शर्मा ओलीको गुणगान गाएको आरोप मात्रै लागिरहेको छैन, यस बारेमा भद्दा कमेन्टहरू समेत खेपिरहेका छन् प्रकाशले। यतिखेर यो विषयमा हामी एकैछिनपछि चर्चा गर्नेछौँ। त्यसलाई भने अन्जिलाको कुरा। राष्ट्रिय फुटबल खेलाडी तथा नेपाली राष्ट्रिय टिमकी क्याप्टेन एन्जिला तुम्बापो सुब्बाको सङ्घर्ष र सफलताको कथामा बनेको चलचित्र अन्जिलाले यतिखेर दर्शक रुवाएर उत्पात छ। यस्तै यस्तै रोएका दृश्यहरू हेरेकै भरमा पनि आम दर्शक मात्र होइन, स्कुल कलेजका विद्यार्थीहरू समेत हुल बाँधेर अन्जिला हेर्न हल हल पुगिरहेका छन्। काठमाडौँ उपत्यका भन्दा पनि उपत्यका बाहिर अन्जिला हेर्ने दर्शकहरू उल्लेख्य देखिएका छन्। तर जसको बायोपिकमा सिनेमा बनेको छ उनै अन्जिला भने यतिखेर नेपालमा छैनन्, ग्रिसमा फुटबल खेलिरहेकी छन्। तर निर्माता प्रेम कुमार श्रेष्ठले हामीलाई दिएको जानकारी अनुसार एन्जिला चाँडै नेपाल फर्किँदैछिन् र यही चैत्र 10 गतेदेखि हल हल पुगेर आफ्ना शुभचिन्तकहरूलाई भेट्ने, धन्यवाद ज्ञापन गर्ने र प्रतिक्रिया लिने एन्जिलाको योजना रहेको छ रे।
भनेपछि एन्जेला स्वदेश फर्केपछि एन्जेलाले थप बजार तताउने अनुमान गरिएको छ। जे होस्, पूर्णबहादुरको सारङ्गीपछि बजार तातेन वा बजार तताउने सिनेमा नै आएनन् भन्ने जुन कुरा थियो नि, त्यसमा लाज शरणमले जेन तेन अझ भनौँ येन केन प्रकारेण लाज चाहिँ बचायो नि भन्नुपर्ने हुन्छ। भनिन्छ नि डुब्नेलाई एउटा सिन्को पनि सहारा नै लाग्छ अरे भने चाहिँ सबतिरको तान तान तुन तुन पार्दा घाटा चाहिँ नहोला कि भन्ने छ लाज शरणमको हकमा। तर सँगैमा लाज शरणमका निर्देशक कुमार कट्टेल आफ्नो फेसबुकमा लेख्छन्, भगवान श्रीकृष्ण भन्नुहुन्छ धैर्यता राख्नुहोस्, जीवनमा सबथोक राम्रो हुनका लागि सबैभन्दा नराम्रो परिस्थितिबाट गुज्रिनु नै पर्छ। अब आफ्नो सिनेमाले सोचे जस्तो नकमाएर कुमारले यस्तो स्ट्याटस लेखेका हुन् या जिग्री पाण्डे टिम फुटको सङ्घारमा पुगेर उनले यस्तो लेखेका हुन्, त्यो उनै जानुन् वा भविष्यले बताउला नि। अहिले भने यिनीहरूको सिरियल सक्की गोनीको समेत प्रसारण रोकिएको छ, तर छिट्टै भेट्ने बाचासहित। खैर, उता होस्टल 3ले भने आफ्नो नाम हिट सिनेमाको लिस्टमा दर्जा गराएको छ। अन्जिलासँग लागेको आउट ल दफा 219ले पनि राम्रो प्रतिक्रिया पाउँदै आजदेखि सेकेन्ड विकमा प्रवेश गरेको छ। विशेष गरी यसका अभिनेता सुशील श्रेष्ठको कामलाई सबैले मन पराएका छन्। एक्सनको त सबैले तारिफ गरेका छन् नै, यसको कथावस्तुले पनि मन छोएको धेरैले बखान गरेका छन्। यतिसम्म कि सिनेमा हेरिरहेकी एक युवतीले सिनेमा सकिना साथ त्यहाँ उपस्थित आउट ल दफा 219 का खलपात्रलाई गएर पिटेकी थिइन्। देख्दा पिटे जस्तो देखिए तापनि यो भने सिनेमाको सफलता हो र सम्बन्धित कलाकारले जीवन्त अभिनय गरेको यो एउटा ज्वलन्त उदाहरण पनि हो। जे होस्, आउट ल दफा 219 लागेको भोलिपल्ट अर्थात् गत शुक्रबारदेखि लागेको अर्को सिनेमा पूजा सर राजागञ्जले भने विश्व परिवेशमा पाएको त्यत्रो सफलताको बावजुद आफ्नै देशमा भने सोचे जस्तो व्यापार गर्न सकेन नै भन्नुपर्छ। सुरुमै सेन्सर बोर्डले कैँची चलाइदिएपछि उत्पन्न विवादका कारण राजागञ्ज चर्चामा त आयो, तर त्यो चर्चाले राजागञ्जको हाइप बढाउन भने सकेन नै भन्नुपर्छ। तथापि हेर्ने जति सबैले नै यो सिनेमाको मुक्त कण्ठले प्रशंसा गर्न भ्याएका छन्। यतिसम्म कि राजागञ्ज हेरेकै भरमा बलिउड निर्देशक सञ्जय लीला भन्सालीले राजागञ्जकी अभिनेत्री निकिता चाण्डकलाई आफ्नो सिनेमामा एउटा रोल दिने भएका छन् रे।
अभिनेत्री तथा पूर्व मिस नेपाल निकिता चाण्डकले बलिउड चलचित्रमा डेब्यू गर्ने पक्का भएको छ। सामाजिक सञ्जालमा उनले बलिउडका चर्चित निर्देशक सञ्जय लीला भन्सालीसँगको तस्बिर पोस्ट गर्दै यो कुराको जानकारी दिएकी हुन्। उनले आफू भन्सालीको चलचित्रमा सानो भूमिकामा देख्न लागेको पनि उल्लेख गरेकी छन्। भन्सालीको सिनेम्याटिक दुनियाँमा काम गर्न पाउँदा आफू उत्साहित रहेको निकिताले तर्क राखेकी छन्। जे होस्, चलचित्र साङ्लोबाट नेपाली रजतपटमा डेब्यू गरेकी निकिताले अभिनय गरेको पछिल्लो चलचित्र राजागञ्ज हाल प्रदर्शनरत छ।
जे होस्, आजदेखि एसईई को परीक्षा सुरु भएको छ र देशैभरिबाट 5,14,071 जना विद्यार्थीहरूले परीक्षा दिइरहेका छन्। एसईई को परीक्षामा सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सफलताका लागि अग्रिम शुभकामना छ। एकाग्र भएर परीक्षा दिनुहोला है त। यसै मेसोमा अहिलेका सर्वाधिक हिट गायक तथा पर्फर्मर दुर्गेश थापाले यो एसईई को परीक्षा अवधिभरि आफूले कुनै पनि प्रस्तुति नदिने घोषणा गरेका छन्।
पछिल्लो समयका निकै व्यस्त स्टेज पर्फर्मर दुर्गेश थापाले एसईई अवधिभर कार्यक्रम नगर्ने घोषणा गरेका छन्। एसईई परीक्षा विद्यार्थी भाइ बहिनीहरूको महत्त्वपूर्ण समय भएकाले यस अवधिभर आफूले कुनै पनि कार्यक्रम नगर्ने एक विज्ञप्ति मार्फत उनले घोषणा गरेका हुन्। उनले एसईई परीक्षालाई जीवनको महत्त्वपूर्ण घडी समेत मानेका छन्। केवल मनोरञ्जनमा मात्र होइन, उज्जवल भविष्यका लागि पनि म सधैँ हजुरहरूकै साथमा हुनेछु भन्दै उनले एसईई परीक्षाभरि कुनै पनि कार्यक्रम नगर्ने घोषणा गरेका हुन्। चैत्र 7 गतेबाट एसईई परीक्षा प्रारम्भ भएको छ र दुर्गेशको यो कदमको यतिखेर सबैले प्रशंसा गरिरहेका छन्।
जे होस्, यतिखेर दुर्गेश थापा चर्चामा छन्। उनले पछिल्लो पटक गाएको दुश्मन हेरेको हेरै बोलको यो गीत युट्युबमा मात्रै 4 करोड 20 लाख भन्दा बढी पटक हेरिसकिएको छ र यतिखेर यो गीत ग्लोबल ट्रेन्डिङको 77औं स्थानमा समेत परेको छ र यो गीतका बारेमा धेरै कुराहरू आएका छन् र यो विषयमा हामी आगामी आइतबार हाम्रो अर्को सो the Prakash Subedi सोमा गायक तथा पर्फर्मर दुर्गेश थापासँग रमाइलो गफ गर्ने क्रममा रहेका छौँ। समय मिलेमा हेर्नुहोला है त। अब भने कार्यक्रमको सुरुमै हामीले चर्चा गरेको गायक प्रकाश सपुतको कुरालाई जोडौँ।
गायक प्रकाश सपुतलाई एक लाइनमा भन्नुपर्दा यी गीत सङ्गीत क्षेत्रका लागि यस्ता अद्वितीय सर्जक हुन् जसलाई पारसमणि समेत भन्ने गरिएको छ। किनकि यिनले जुन गीत छोए त्यो गीत हिट मात्रै होइन, बम्पर हिट भएको छ। हो, तिनै सङ्गीत साधक प्रकाश सपुत आफ्नो सिनेमा बसन्त रिलिजको सङ्घारमा रहेका बेला यतिखेर एउटा विवादमा फँसेका छन्, जसकारण अहिलेसम्म यिनले प्राप्त गरेको साख र सम्मानलाई समेत धरापमा पारिदिएको छ।
प्रकाश सपुत गीत मात्रै मिठो सिर्जना गर्दैनन्, मन छुने सङ्गीत पनि भर्छन् र सबैभन्दा ठुलो कुरा गीत सङ्गीतलाई न्याय गर्ने गरी उत्कृष्ट भिडियो पनि बनाउँछन् उनी। प्रकाशका म्युजिक भिडियोहरूमा कथाको तानाबाना पनि यस्तो हुन्छ कि जसले गीत मन नपराउनेलाई समेत भिडियो मन पराउन बाध्य बनाइदिन्छ। उनले बनाएका म्युजिक भिडियोहरू युट्युबको ट्रेन्डिङमा नपरेका त उदाहरण नै छैनन् भन्दा पनि हुन्छ। त्यसैले प्रकाश सपुत पारसमणि सङ्गीतकर्मी हुन्, जे छोयो त्यही सुन हुने। जे होस्, स्वदेशमा आयोजना हुने महोत्सवहरूमा मात्र होइन, विदेशका कार्यक्रमहरूमा समेत प्रकाशको भ्याइ नभ्याइ हुन्थ्यो। प्रकाश बिना त कुनै पनि साङ्गीतिक कार्यक्रम सफल नै हुँदैन जस्तो पनि मानिन्थ्यो। प्रकाशको डिमान्ड जतिसुकै किन नहोस्, जस्तोसुकै किन नहोस्, त्यो पुरा गरेरै भए पनि आयोजकलाई प्रकाश नै चाहिने अवस्था थियो। एक लाइनमा भन्नुपर्दा प्रकाशको रजगज थियो गीत सङ्गीत क्षेत्रमा। कुनै एउटा हिट सिनेमाले आर्जन गर्न नसकेको पैसा प्रकाशले एउटै गीतबाट कमाइदिन्थे। प्रकाश त्यस्ता सर्जक थिए। अब दुर्भाग्य भन्ने कि सौभाग्य, त्यो त केही दिनमै अर्थात् चैत्र 22 पछिका दिनहरूले बताइहाल्नेछ। तर जुन दिनदेखि प्रकाशमा सिनेमा निर्माणको भूत सवार भयो हो, त्यस दिनदेखि यिनको ग्रह दशामा राहु र केतु मडाइन थालेका छन्। किनकि त्यत्रो आम्दानी भइरहेको मेला महोत्सवहरूमा उनी जान छाडे। देश विदेशका कार्यक्रमहरूमा लगभग लगभग पूर्ण विराम लाग्यो, किनकि सिनेमा निर्माणको कामबाट उनले फुर्सदै पाएका छैनन्। त्यसैले यतिखेर प्रकाशको आम्दानीको बाटो लगभग लगभग ठप्प छ भन्दा पनि हुन्छ। प्रकाश सपुतले निर्माण गरेको चलचित्र बसन्तले व्यापारको क्षेत्रमा बसन्त बहार नै ल्याउला या पतझड याममा झैँ सुक्खा राम गराउला, त्यो भने यसै भन्न सकिन्न। किनकि सिनेमा भनेको जबसम्म बनेर हलमा लाग्दैन र जबसम्म दर्शकहरू त्यो सिनेमा हेर्न हलमा ओहिरिँदैनन् तबसम्म भगवानको पनि तथास्तु चल्दैन रे। त्यसमाथि चलचित्र रिलिजको संघारमा आएर प्रकाश सपुत यतिखेर अर्को विवादमा परेका छन्, जसले उनलाई विवादमा मात्र पारेको छैन, अहिलेसम्म उनले प्राप्त गरेको साख र सम्मानलाई समेत धरापमा पारिदिएको छ। केही दिनअघि प्रकाश सपुत एउटा पुस्तक विमोचन समारोहमा पुगेका थिए। बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीको जीवनीमा आधारित पुस्तक केपी शर्मा ओली सपना, सङ्घर्ष र सङ्कल्पको विमोचन समारोहमा कलाकारका नाताले उनी सहभागी हुनुलाई पनि स्वाभाविकै मान्न सकिएला। तर उदेक लाग्दो दृश्य त त्यति बेला देखियो जब अहिले चारैतिर आलोचनाको पात्र बनेका प्रधानमन्त्री ओलीको गुणगान गाउँदै प्रकाश सपुतले प्रशंसाको पुल मात्र बाँधेनन्, प्रशंसाको धरना नै खडा गरिदिए।
सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई मैले राजनीतिक व्यक्तिको रूपमा भन्दा पनि उहाँको व्यक्तिगत जुन ग्राफ छ, व्यक्तिगत जुन सङ्घर्ष छ, जुन यात्रा छ, त्यो देख्दाखेरि चाहिँ मलाई विचित्रै लाग्छ। म एउटा नयाँ पुस्ताको युवा भएको हिसाबले मैले एक बारको जिन्दगीमा कम्तीमा पनि यतिको सपना देख्न सक्नुपर्छ, यतिको सङ्घर्ष गर्न सक्नुपर्छ, एक बारको जिन्दगीमा यति धेरै रङहरू पनि बाँच्न सम्भव छ, यति धेरै परिवर्तनहरू गर्न र परिवर्तनहरू देख्न सम्भव छ, यति धेरै प्रगति गर्न सम्भव छ, तेह्रथुमको कुनै गाउँबाट आएर सर्वोच्च निकायको नेपालको कार्यकारी प्रधानमन्त्री हुन सम्भव छ भन्ने एउटा अरू अरू कुराहरू छोडौँ, अरू राजनीतिक यात्राहरूको कुराहरू, विचारको कुराहरू, उहाँहरूको कम्युनिस्ट आन्दोलनको कुराहरू, अहिले कार्यकारी भएर देश चलाउने कुराहरू छोडेर एउटा व्यक्तिगत रूपमा केपी शर्मा ओलीलाई हेर्ने हो भने पनि हामीले हाम्रो समयका युवाहरूले र अलिकति निराश बाआमालाई गरिब देखाएर गाउँको भेगमा जन्मिए भनेर अथवा विभिन्न बहानामा सपना देख्न पछि हट्ने, प्रगति गर्न पछि हट्ने, सङ्घर्ष गर्न पछि हट्नेहरूका लागि चाहिँ केपी शर्मा ओलीज्यूको जीवन चाहिँ साँच्चीकै प्रेरणादायक छ। उहाँको जीवन ग्राफलाई मात्रै हेर्ने हो भने पनि यार सामान्य हिसाबमा यार जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन, गर्न सकिँदो रहेछ त भन्ने हिसाबले चाहिँ व्यक्तिगत प्रेरणा चाहिँ उहाँबाट लिइरहेको हुन्छु म पनि र अरूलाई पनि त्यो यो पुस्तक मार्फत गतिलो उदाहरण हुन सक्छ।
नेपाली जनतामा यति बेला प्रमुख दल, तिनका नेता, सरकार, प्रधानमन्त्री र मन्त्रीहरूप्रति नै वितृष्णा र आक्रोश मात्र व्याप्त भइरहेको छैन, व्यवस्थाकै जग समेत हलिन थालेको छ। यस्तो बेला केपी ओलीको जीवन प्रेरणादायी भएको भन्दै करिब करिब स्तुतिकै शैलीमा यस्तो अभिव्यक्ति दिएपछि यति बेला गायक प्रकाश सपुतको सर्वत्र आलोचना र विरोध भइरहेको छ। कसै कसैले त कुन्नी केलाई घिउ नपचे झैँ प्रकाशलाई दर्शक र श्रोताको माया नपचेकोसम्म पनि भन्न भ्याएका छन्। अझ कसै कसैले त प्रकाशको चलचित्र बहिष्कार गर्नुपर्छ पनि भनिरहेका छन्। यो विवादकै कारण प्रकाश सपुतको चलचित्र चल्न पनि सक्ला, सुपरहिट पनि हुन सक्ला वा नचल्न पनि सक्ला, जे होला। अब प्रकाशले प्रधानमन्त्री केपी शर्मा ओलीका बारेमा बोलेकै कारण चलचित्रलाई असर पर्यो भने चाहिँ यो चाहिँ सिङ्गो चलचित्र क्षेत्रका लागि दुर्भाग्य हुनेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गर्नुको पछाडि गायक प्रकाश सपुतको आफ्नै बाध्यता होला, उनी ओली भक्त नै हुन् भन्ने पनि नठानौँ। अब कसैले प्रकाश सपुतलाई उक्साइदियो होला कि केपी ओलीको कार्यक्रममा गएर बोलेपछि त एमालेका सारा कार्यकर्ता गाउँदेखि सहरसम्मबाट बसन्त हेर्न हलमा ओहिरिन्छन् भनेर प्रकाशलाई पनि त्यस्तै लाग्यो होला। तर प्रकाशले यो हेक्का राखेनन् कि स्वयं केपी शर्मा ओलीले खेलेको नमेटिने घाउ भन्ने सिनेमाले पानीको पा समेत पनि माग्न पाएको थिएन भन्ने कुरा। जे होस्, ओलीको लोकप्रियता घटिरहेको बेला ओलीकै प्रशंसा गर्दा त्यो प्रत्युत्पादक होला भन्ने कुराको ख्याल प्रकाशले राखेनन्। जे होस्, यसैबीच सामाजिक सञ्जालहरूमा प्रकाश सपुतको सिनेमा बसन्त बहिष्कार गर्नुपर्छ भन्ने खालका कमेन्टहरू समेत आइरहेका छन्। हेर्नुहोस्, एउटा सिनेमामा तपाईलाई मन नपरेको कलाकार मात्र जोडिएको हुँदैन, धेरै कलाकारहरूको रोजीरोटी, पेसा र व्यवसाय समेत जोडिएको हुन्छ त्यो सिनेमामा। एउटाले बिरायो भन्दैमा साख गिराउनु हुँदैन, निर्माताको करोडौँ रकम लागेको हुन्छ, कैयौँ कलाकारहरूको सपना त्यसमा जोडिएको हुन्छ, सिनेमा क्षेत्रकै समग्र विकास र सिलसिलाको पक्ष जोडिएको हुन्छ। त्यसैले कुनै कलाकार मन परेन भन्दैमा त्यो कलाकारले अभिनय गरेको सिनेमा बहिष्कार भन्ने भुल भने कदापि गर्नु हुँदैन। त्यसैले लहलहैमा कसैको समर्थन वा विरोध गर्नुभन्दा त्यसको कुरोको चुरोसम्म पुगेर त्यसबारे लेख्नु वा बोल्नु उचित हुनेछ, है त। जे होस्, प्रकाश सपुतको बसन्तको पर्सि शनिबार अपराह्न 4 बजे एउटा छुट्टै विशेष कार्यक्रमका बीच ट्रेलर लन्च गरिँदैछ। अब प्रकाश सपुतको नाम जोडिएपछि केही न केही त विशेष हुन्छ नै, होइन त? बाँकी अर्को विवाद रजतपटमा। अब कर्माको कुरा, किनकि कर्माको गत साता टिजर सार्वजनिक भएको छ।
चलचित्र कर्माको टिजर सार्वजनिक भएको छ। निर्माण पक्षले शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै टिजर सार्वजनिक गरेको हो। सार्वजनिक टिजरमा अभिनेता विपिन कार्कीको फुल अन एक्सन देखाइएको छ। टिजरमा विपिनको एक्सनसँगै उनको भावनात्मक पक्ष पनि देखाइएको छ। उनी परिवारकै लागि एक्सनमा उत्रिएको संकेत टिजरमा देखिन्छ। सँगसँगै टिजरमा उपासना सिंह ठकुरी, मुकुन्द भूषाल, दिव्यदेव, सरिता गिरी, बेन बस्नेत लगायतका कलाकारलाई पनि प्रस्तुत गरिएको छ। चलचित्र कर्मालाई सौरभ चौधरीले निर्देशन गरेका हुन्। सौरभले यसअघि अगस्त्य नामक चलचित्रको निर्देशन गरेका थिए। नयाँ वर्ष 2082 को छेको पारेर आगामी चैत्र 29 गतेबाट चलचित्र कर्मा प्रदर्शनमा आउँदैछ। सञ्जय लामाको छायाङ्कन रहेको चलचित्र कर्मालाई बसन्त लम्सालले निर्माण गरेका हुन्।
त्यसो त निर्देशक सौरभ चौधरी मनैदेखि सिनेमा बनाउने निर्देशकमा पर्दछन्। सिनेमा पढेरै आएका सौरभले यसअघि अगस्त्य भन्ने सिनेमामा आफूलाई प्रमाणित पनि गरिसकेका छन्। अब यिनको यो सिनेमा कर्माले भने के गर्ने हो त्यो भने प्रतीक्षाको विषय बनेको छ। कर्मासँगै पिताम्बर भन्ने सिनेमा पनि लाग्दैछ र यतिखेर पिताम्बरमा खेल्ने कलाकारहरू म हो पिताम्बर भन्दै पोस्टहरू पोस्टाइरहेका छन्। तर वास्तवमा पिताम्बर चाहिँ को हो त त्यो हेर्नका लागि भने चैत्र 29 गतेसम्म कुर्नै पर्ने हुन्छ। तर यतिखेर पिताम्बरकै कारण यसकी निर्देशक कृष्णा चौलागाई पनि चर्चामा छिन्। त्यसो त महिला निर्देशकहरूको कुरा गर्दा एक दर्जनभन्दा बढी छैनन् होला महिला निर्देशकहरू हाम्रो देशमा, हाम्रो क्षेत्रमा। तीमध्ये कतिपय महिला निर्देशकले त एउटा भन्दा दोस्रो सिनेमा नै बनाएन भन्दा पनि हुन्छ। कतिपय महिला निर्देशकहरू यो क्षेत्रबाट पलायन समेत भइसकेको अवस्था छ। तर कृष्णा चौलागाई भने यस्तै निर्देशक हुन् जो विगतदेखि वर्तमानसम्म पनि सक्रिय देखिएकी छन्। सिनेमा चलोस् या नचलोस्, कृष्णा भने लागि नै परिरहेकी हुन्छन् सिनेमा बनाउन। जे होस्, कृष्णा सम्बन्धी एउटा विशेष सामग्री हामी आगामी साता प्रस्तुत गर्नेछौँ। यसलाई भने फ्राइडे रिलिजको प्रसङ्ग। भोलि शुक्रबारदेखि दुई सिनेमा 1155 र द्रौपदी लाग्ने भएका छन्, जसमध्ये 1155ले हिजो मात्रै आफ्नो प्रिमियर गरेको छ।
चलचित्र 1155 हेर्न बुधबार साँझ कमलपोखरी स्थित बिग मुभिजमा केही चलचित्रकर्मी, सञ्चारकर्मी र 1155 टिमको राम्रै उपस्थिति देखियो। पछिल्लो समय हरेक हप्ता जस्तै चलचित्रको प्रिमियर हुँदै आइरहेका छन् र चलचित्रकर्मीहरूलाई पनि जाने कि नजाने र गएर के भन्ने भन्ने दोधार हुने गरेको छ। तर 1155को प्रिमियरमा उपस्थित चलचित्रकर्मीहरूले भने अपेक्षा गरेको भन्दा धेरै राम्रो चलचित्र बनेको भनी प्रतिक्रिया दिएका थिए। अभिनेत्री एवं पूर्व मिस नेपाल समेत रहेकी मलिना जोशीले चलचित्रको मुक्त कण्ठले प्रशंसा गरिन्। आफूलाई मनपर्ने जनराको चलचित्र रहेकाले हेर्न मजा आएको मलिनाले प्रतिक्रिया दिएकी थिइन्।
मलाई त एकदम मनपर्छ। म त एकदम सिआइडी हेर्ने मान्छे पनि हो होइन, अदालत हेर्ने मान्छे, त्यस्तो जनरको मुभीहरू मलाई मनपर्छ, सोजहरू पनि मनपर्छ। So I was really happy कि नेपाली फिल्मसहरूमा चाहिँ यस्तो जनरको फिल्महरू हतपत बन्दैन नि त। सो यो नयाँ प्रयास हो। I'm really happy and I wish them all the very best.
यता चलचित्रमा धेरै सस्पेन्स रहेको र चलचित्र हेर्दा मजा आएको अभिनेता जयकिशन बस्नेतले प्रतिक्रिया दिए।
अलिकति सस्पेन्स थ्रिलर छ होइन, के होला के होला होइन, कसले गर्यो होला किन गर्यो होला भन्ने उ भइरहेको थियो होइन। पुरा फिल्म हेर्दाखेरि सब क्लियर हुन्छ होइन। राम्रो लाग्यो यसको मलाई राइटर, हाम्रो यसको डाइरेक्टर र विशेष गरी अझ एक्सन डाइरेक्टर हाम्रो देव महर्जनको काम एकदमै उत्कृष्ट लाग्यो। उहाँहरू तिनैजनालाई एकदम धेरै धेरै बधाई छ। र जति पनि कलाकार हुनुहुन्छ, जति पनि भने यो फिल्ममा जम्मा 6 जना कलाकार रहेछ होइन, एउटै घरमा सिद्धाउनु भएको छ फिल्म, तर पनि होइन 2.5 घन्टा दर्शकलाई बाँधेर राख्नु भएको छ क्या।
आफ्नो डेब्यू चलचित्रलाई प्रिमियर समारोहमा मिलेको उत्कृष्ट प्रतिक्रियाले गर्दा नवनायक सागर खनाल पनि निकै खुसी देखिएका थिए। आफूलाई नयाँ जस्तो नलागेको र राम्रो काम गरेको भनेर प्रतिक्रिया मिलेको, जसले गर्दा सुरुमा डर लागे तापनि पछि भने खुसी लागेको सागरले हामीलाई बताए।
फर्स्टमा त एकदमै डर लागिरहेको थियो होइन। अब त्यत्रो सानैदेखि नै एकदमै धेरै सिनेमा हेर्थेँ म, एकदमै पर्दामै गएर हेर्थेँ। अनि त्यसपछि त्यो सपना चाहिँ साँच्चीकै पुरा भइरहेको अनुभूति भइरहेको थियो। सँगसँगै डर पनि थियो, ला अब बाहिर जाँदाखेरि कस्तो खालको फिडब्याक आउँछ होला यहाँबाट निस्किसकेपछि भन्ने थियो। अनि I think जतिजनाले हेर्नुभयो साँच्चीकै नयाँ जस्तो एकदमै के भन्छ नमिलेको जस्तो छैन, एकदमै राम्रो खालको वेल एटेम्प छ भन्नुभयो। अनि I think त्यो नै मेरो लागि एकदमै ठुलो जित हो।
यता अभिनेत्री करिश्मा श्रेष्ठले भने सुरुमा चलचित्र 1155को भूमिकामा काम गर्न डर लागे तापनि अहिले आफूले पाएको प्रतिक्रिया सुन्दा भने निकै खुसी लागेको र आफू नयाँ नयाँ भूमिकामा काम गर्न इच्छुक रहेको प्रतिक्रिया दिइन्।
मलाई पहिले गर्न डर लागेको क्यारेक्टर हो यो होइन, बट अहिले चाहिँ I'm grateful कि मैले गरेँ, मैले यो च्यालेन्ज लिएँ अनि मैले जुन तरिकाको पर्फर्मेन्स दिएको छु अडियन्सहरूलाई, जसले आज हेर्नुभयो उहाँहरू सबैलाई मन पर्यो। सो मायावीभन्दा एकदमै डिफ्रेन्ट क्यारेक्टर छ अनि मैले त्यही नै चाहेको हो। अनि 1155भन्दा अब मुभी गऱ्यो भने चाहिँ अझै अर्को क्यारेक्टरमा देखिन चाहन्छु म चाहिँ होइन। सो या मलाई एकदम डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू एक्सप्लोर गर्न मन लागिरहेको छ अहिले एज एन एक्टर।
यता पछिल्लो समयका व्यस्त कलाकार मानिएका महेश त्रिपाठी पनि आफ्नो चलचित्रको प्रिमियर समारोहमा उपस्थित भएका थिए। व्यस्त यस अर्थमा कि महेशले अभिनय गरेका 3 चलचित्रहरू अहिले हलमा प्रदर्शन भइरहेका छन्। चलचित्र लाज शरणम, फेरि रेशम फिलिली र आउटला दफा 219। र अब यो चलचित्र भोलि शुक्रबारबाट प्रदर्शनमा आउँदैछ। यसर्थ महेशका 4 चलचित्र हलमा लाग्नेछन्। पछिल्लो समय सबैतिरबाट प्रशंसा पाइरहेका महेशलाई भने अहिले कस्तो लागिरहेको छ त, हामीले महेशलाई सोध्यौँ।
आफ्नो कर्म गर्दै जाने हो, तर धेरै वर्ष भइसकेको थियो। अब मलाई पनि कलाकारको रूपमा इस्टाब्लिस हुनु मन थियो र मलाई काम गर्नु मन थियो। मलाई मेन कुरा त काम गर्न पाइरहँ नेपाली सिनेमा इन्डस्ट्रीमा बुढो भएर लट्ठी टेकेर अलिअलि हिँड्न सक्ने बेलासम्म मलाई अभिनय गर्न मन छ।
यता चलचित्रकी मुख्य अभिनेत्री सृष्टि श्रेष्ठलाई पनि आफूले गरेको काम निकै मन परेको र आफूले चलचित्रबाट राम्रो प्रतिक्रिया पाएको उनले हामीलाई बताइन्।
फिल्म पुरै हेर्दाखेरि चाहिँ नि मलाई साँच्चीकै नै मन पर्यो। अनेस्टली भन्नुपर्दा कज मलाई यो जनर मनपर्छ अनि म अलिकति मलाई हार्ड टु प्लिज पनि छ कि यो जनरमा, किनकि थाहा पाइहाल्यो भने सुरुमै यो यो हो भनेर गेस गर्न मिलिहाल्यो भने मलाई नै मन पर्दैन त्यस्तो खालको फिल्म। तर यसमा चाहिँ नि जस्तो फिडब्याक आइरहेछ अनि त्यो अनुसारले चाहिँ सबैजनाले कस्तो इङ्गेजिङ रहेछ अनि सुरुबाट चाहिँ नि यो हो कि त्यो हो कि भइरहेको थियो, लास्टमा त ल त्यस्तो हो भन्ने खालको। सो त्यो सबै सुन्दाखेरि चाहिँ नि अलिकति पोजिटिभ फिल भइरहेछ।
जे होस्, निर्माण टिमले चलचित्र रहस्य र रोमान्स मनपर्नेका लागि हो भनेर समेत चलचित्रका प्रचार सामग्रीहरूको सुरुमै लेखेको छ। तसर्थ चलचित्र रहस्य नै रहस्यले भरिएको हुनुपर्छ र चलचित्रको ट्यागलाइन पनि do not trust anyone भनिएको छ। चलचित्र 1155लाई केशव पाण्डेले निर्देशन गरेका हुन्। चलचित्रको कथा पनि केशव स्वयंको रहेको छ। चलचित्रका निर्माताहरू भने श्याम शर्मा र सरोजा शर्मा रहेका छन्।
11:55 सँगै लाग्ने अर्को सिनेमा द्रौपदीका लेखक, निर्माता, निर्देशक एवं कलाकार समेत रहेका ऋषिराज आचार्य यतिखेर हामीसँग यहाँ स्टुडियोमा हुनुहुन्छ। द्रौपदीका बारेमा बाँकी कुरा उहाँसँग गर्नुभन्दा पहिला द्रौपदीका बारेमा यो एउटा जानकारी।
हलमा रिलिज हुनु अघि नै चलचित्र द्रौपदीलाई एकपछि अर्को अन्तर्राष्ट्रिय सफलता पनि मिलिरहेको छ। गत साता जर्मनीको प्याराडाइज फिल्म फेस्टिभलमा ऋषिराज आचार्य निर्देशित चलचित्र द्रौपदी छनौट भएको थियो। यो चलचित्र हंगेरीको पापा इन्टरनेसनल हिस्टोरिकल फिल्म फेस्टिभलमा पनि छनौट भएको छ। यो फेस्टिभल हंगेरीको ऐतिहासिक सहर पापामा अप्रेल 25 देखि 28 सम्म आयोजना हुँदैछ। कर्णालीको कथावस्तुमा बनेको यो चलचित्रको ट्रेलर र गीत यतिखेर चर्चामा रहेको छ। कर्णालीका भूगोलका महिलाको बाध्यता र व्यवस्थाको कथा चलचित्रमा प्रस्तुत गरिएको छ। चलचित्रमा निर्देशक ऋषिराज आचार्यसँगै रवि ओड, अश्विनी शाही, कविराज वाघ, जेल्सन अधिकारी, सुजता तिमल्सिना लगायतका कलाकारहरूको अभिनय रहेको छ।
स्वागत छ यहाँलाई।
धन्यवाद दाइ।
अब मैले तपाईँलाई द्रौपदीको चाहिँ लेखक, निर्माता, निर्देशक, कलाकार सब थोक भने, अरू पनि केही छ कि?
गीतकार एउटा बाँकी छ,
ए
गीत पनि मैले लेखेको दाइ।
भनेपछि यो सिनेमा तपाईँले आफ्नो लागि नै मात्रै बनाउनु भयो कि क्या हो?
आफ्नो लागि त आफ्नो लागि नै बनाउने हो दाइ होइन, तर यसमा अलि धेरै भूमिका मैले लिनु पर्यो।
ए
त्यो चाहिँ धेरै भूमिका चाहिँ मैले लिनु पर्यो। यसमा अब लिनुको कारण पनि छ, त्यो चाहिँ भोलि हेरेपछि दर्शकले किन ऋषिराज आचार्य आफै खेल्नु भएको रहेछ कि नखेला भए हुन्थ्यो, कोही कोहीले डाइरेक्सन गर्न अलिकति के होला कसो होला डाइरेक्सन सँगसँगै भन्ने पनि होला। तर म खेले भए त मेरा पहिलाका थुप्रै सिनेमामा आफै खेल्न सक्थेँ, कहिलेकाहीँ साथीभाइहरू सम्झिनुहुन्छ त्यहाँ पनि खेल्न सक्थेँ। द्रौपदीमा नै किन खेलेँ म भन्ने चाहिँ त्यहाँ त्यो एउटा मिठो सरप्राइज छ, त्यहाँ म खेल्नुपर्ने थियो त्यसमा चाहिँ।
अब जस्तै नि एउटा भूमिका निभाउनु त कति गाह्रो हुन्छ, अब तपाईँको त यतिका भूमिकाहरू भनौँ न, कतिको गाह्रो साह्रो अप्ठ्यारो के भयो त?
हजुर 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 हजुर। गाह्रो भयो दाइ, गाह्रो भन्दा पनि समय बढी लाग्यो। म मेन्टली प्रिपेयर चाहिँ थिएँ, किनकि पहिला पनि जस्तो सिरियलहरूमा गर्दा पनि डाइरेक्सन आफै गर्ने गरिरखिन्थ्यो, हुन त सानो युनिट सानो इक्विपमेन्टहरू हुन्थ्यो, तर यसमा चाहिँ अब हरेक सर्टहरू अब आफूले गरिसकेपछि आर्टिस्ट मात्रै हुँदा त डाइरेक्टरले ओके भनेपछि सिद्धियो, अब दौडेर त्यो मोनिटर नहेर्दासम्म ऊ नगर्दासम्म चित्त नबुझ्ने, भएन तिमीले भन्नुपर्छ नि भाइ, क्यामेराम्यानलाई भन्नु पर्ला, अर्को आर्टिस्टलाई स्ट्यान्ड बाई राखेर गरेर त्यो सब गर्दाखेरि अलिकति बढी समय चाहिँ लाग्यो, तर मजा आयो दाइ, किनकि केही चिज गरिरहेछ नि त, खेल्नको लागि मात्रै खेलिएको छैन, मजा आएको छ।
अब यो जुन मजा छ नि खेल्दाखेरि जुन तपाईँलाई मजा आयो, अब रिलिज हुँदा चाहिँ कतिको मजा होला जस्तो छ?
हजुर हजुर। हेर्दाखेरि दर्शकले मन पराउनुहुन्छ म ढुक्क छु। एउटा के हो भने कति धेरै दर्शकलाई थाहा छ द्रौपदी भोलि आउँदैछ भन्नेमा चाहिँ अलिकति चिन्तित छु, किनकि धेरैभन्दा धेरैले थाहा पाउनुभयो भने यो हेर्नुभयो भने न बल्ल राम्रो र नराम्रो के कति कमेन्ट्स भन्ने हो, हेर्नुभयो भने त राम्रो भन्नुहुन्छ, नयाँ चिज ल्याएछन् नेपाली फिल्म भने यो हो है टाइपको त छ दाइ। फेरि
अनि पैसा रिटर्नको मजा चाहिँ
त्यो पनि दर्शकले हेर्दै बसे रिटर्न त भइहाल्छ नि त है होइन। यसमा फेरि यस्तो छ नि, पैसा रिटर्नको मजा त एउटा पाटो छँदैछ, चलचित्र बनाएपछि त्यो नाम मात्रै कमाम्ला भनेर बनाउने होइन, पैसा धेरै भएर बनाएको पनि होइन होइन। तर के चाहिँ हो भने जस्तो म मात्रै एक्लै निर्माता अथवा के अरे म मात्रै निर्देशक मात्रै होइन, म निर्माता पनि हुँ, पार्टनर हुनुहुन्छ प्रकाश गेवाली, तर दुईजना हामी हौँ होइन, सह अरू हुनुहुन्छ। र भन्न खोजे पैसा पनि आफै लगाइसकेपछि के हुने रहेछ भने रिटर्न आउनुपर्छ छँदैछ, तर त्यो एक साइडमा राखेर सिनेमा गर्दा मैले 2 करोड रुपियाँ 4 करोड रुपियाँ कमाएको चिज 2 महिनामा बिर्सिन्छ मान्छेले। तर म यस्तो सिनेमा बनाऊँ जुन चाहिँ नेपालमा मात्रै होइन विदेशमा पनि नेपाली चलचित्र भन्दाखेरि द्रौपदी भनेर एनाउन्स गर्दाखेरि त्यो मजा त फेरि मर्दासम्म बिर्सिन्न नि त।
विदेशबाट त हामीले भर्खरै रिपोर्ट देखाइसक्यौँ होइन।
हजुर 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 दाइ,
अब जस्तै एउटा कर्णालीको कथा भर्खरै लाग्यो लास्ट शरणम, लास्ट शरणम उत्रिन पाएको छैन, तपाईँले चाहिँ फेरि अर्को कर्णालीको कथा ल्याउनु भयो।
हजुर हजुर हो हजुर द्रौपदी। यस्तो हो दाइ, अब उहाँहरूको रिलिजको बेलामा उहाँहरूको अगाडि हाम्रो पछाडि भयो, छायाङ्कन हामीले पहिला गरेको हो, हाम्रो पछि उहाँहरूले गर्नुभएको हो। यसमा पनि केही भएन, उहाँहरूको आउँछ हाम्रो आउँछ, अरूले पनि ल्याउन सक्नुहुन्छ, तर कथा यो कर्णालीको भए पनि उहाँहरूको छुट्टै कथा छ, हाम्रो छुट्टै हो। त्यो उहाँहरूले जे गर्नुभएको छ हाम्रो सब सब्जेक्टसँग कुनै कनेक्सन नै छैन।
भनेपछि कर्णालीका विविध कथाहरू छन्।
विविध कथाहरू छन्, त्यसमा अझै सयौँ कथा बनाउन मिल्ने छन् दाइ।
तर मैले नबुझेको कुरा नि, अब कर्णाली एक त विकट क्षेत्र, विकासबाट पिछडिएको क्षेत्र, एकातिर त्यस्तो विकराल समस्या छ कर्णालीमा, तपाईँले त्यही बेचेर पैसा कमाउन खोज्दै हुनुहुन्छ।
हजुर हजुर हो हो हजुर। त्यो त्यो बेचेर भन्ने त होइन नि दाइ, त्यो देखाएर चाहिँ बाहिरको मान्छेहरूलाई यो सुन्दरता यस्तो राम्रो छ नि नेपालमा भन्ने पनि त देखाउन छ नि त। अर्को कुरा चाहिँ जस्तो त्यो हामीले जस्तो हिजो मुस्ताङकोमा विभिन्न चलचित्र छायाङ्कन गरियो, अहिले कतिपय गल्लीको नाम चलचित्रको सिनेमाको नामबाट चिनिने छन् होइन। भनेपछि सबै मुस्ताङ सजिलोमा मात्रै किन जाने, पर्यटन प्रवर्धन गर्ने हाम्रो जिम्मेवारी त फिल्म बनाउने भनेर फिल्म बनाउने मात्रै छैन नि त। सानो एउटा जिम्मेवारी आफ्नो कर्तव्य केही न केही यो पनि गरौँ न, जस्तो पर्यटन प्रवर्धनको लागि अथवा नेपाल चिनाउनको लागि यस्तो राम्रा ठाउँहरू छन्, यो त ओपन स्टुडियो जस्तै हो नेपाल त। अनि कर्णाली जान अलिक कम मान्छेहरूले रहर गर्छन् होइन, अहिले जान थाले, अलि धेरै जान लाग्न छुट्टै कुरा हो। तर त्यो बेच्ने भन्दा पनि मान्छेले भन्दाखेरि त्यो देख्ने, तर यति दुःख छ यो चिज छ भनेपछि बल्ल न सरकारको ध्यान आकर्षण हुन्छ नि त दाइ।
अब तपाईँको अर्को पनि एउटा परिचय छ यतिखेर, तपाईँ चलचित्र सेन्सर बोर्डको सदस्य समेत हुनुहुन्छ र तपाईँलाई यस बिचमा के पनि आरोप लाग्यो भने नि, गत हप्ता शुक्रबार लागेको सिनेमा पूजा सर राजागञ्जको चाहिँ सेन्सर रोक्न भर्सक तपाईँले चाहिँ के चाहनुभयो भने यसको यो सेन्सरै नहोस्, किनकि यो सिनेमा अब यो सिनेमा राजागञ्जले चाहिँ अब विश्वभर त्यत्रो पुरस्कारहरू पाएको छ, अवार्ड पाएको छ, 10 मिनटको त स्ट्यान्डिङ ओभेसन पाएको छ होइन।
हजुर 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 मैले
भनेपछि यो सिनेमा लम्ब्यो भने त यसले त मलाई अप्ठ्यारो पार्छ, बरु यसको सिनेमै केही न केही बहाना गरेर रोकिदिउँ भन्ने अभियानमा तपाईँ लाग्नुभयो भन्ने आरोप छ।
ए त्यो अब आरोप लगाउनलाई अब यस्तो छ, सिनेमा कतिले सिनेमा राम्रो बनाएर चलाम भन्ने हुन्छ, कतिले त सिनेमा जस्तो भयो भने बस हल्ला गर्न पाए हुन्थ्यो भन्ने छ। त्यो जसले आरोप लगायो उसले चाहिँ सिनेमा राम्रो नबनाउने अर्कालाई दोष दिने मान्छेले भने होला दाइ होइन। मलाई कुनै पनि नेपाली चलचित्र जुनसुकै आउँदा पनि
विश्वले त्यत्रो प्रशंसा गरेको सिनेमा नराम्रो भयो भन्ने तपाईँ,
त्यो त त्यो म कसैको नाम लिन चाहन्न, जसले त्यो भनेको छ उसले कमर्सियल हिसाबले बनाएन होला नि त, त्यो विश्वमा देखाउन फेस्टिभलको लागि बनायो होला नि त। एउटा विशुद्ध यस्तो मात्रै हुन्छ, फेस्टिभलमा गएको हामीले यहाँ केही रिजल्ट आएपछि मात्रै थाहा पाउँछौँ।
अनि तपाईँकै सिनेमालाई त्यो आरोप लाग्यो भने नि त।
मलाई त मैले पहिलेदेखि भनेको छु यो चाहिँ फेस्टिभलको लागि मात्रै होइन, तर त्यसको लागि पनि हो भनिरहेको छु नि त। मैले त यो कमर्सियल फिल्म हो, यसको विषयवस्तु यस्तो छ कि यो फेस्टिभलमा पनि जान सक्छ भनिरहेको छु होइन। अघि तपाईँले भन्नुभएको कुरामा कोही व्यक्ति आएर कुनै प्रमाणसहित ऋषिराज आचार्यले चाहिँ यसको लागि भूमिका खेल्यो, सेन्सर नगर्नलाई भनेर आउँछ भने अब त्यो म भनौँला, फेरि तपाईँले बोलाउनु होला यहाँ। एक म द्रौपदीको लागि यति दौडधुपमा हुन्थेँ कि त्यहाँ गएर कति छ त्यो सेड्युल हेर्ने हो, यति बजे छ भन्दाखेरि उस्तै पर्दा 10-15 मिनट ढिलै पुगेको बेला सरी सर म यतिखेर आउँदैछु भन्ने अवस्थासम्मै आयो। त्यो फिल्म हेरिसक्ने बेलामा म त्यो फिल्मले कहाँ के पाएको थियो भन्दाखेरि फेरि के ठुलो कुरा बोल्यो कि होला, मलाई त्यो फिल्मले कहाँ के पाएको थियो केही पनि थाहा थिएन दाइ। त्यो बाहिर के पाएको थियो के पाएको थियो त्यो केही पनि थाहा थिएन, अवार्ड सवार्ड यो त्यो। पछि यहाँ कुरा गर्दै गर्दा ए हो रहेछ है भन्ने भयो। त्यसको विषयवस्तु कहाँको चिज ल्याएर ठोकिएको छ भने त्यहाँ त यस्तो गरिरहेको नि दाइ, त्यो फिल्म सेन्सर नगरिकन दुनियाँ ठाउँमा त्यो सार्वजनिक प्रदर्शन गरिएको छ, हामी नथाहा पाए जस्तो गरिदिएका छौँ कतिपय ठाउँमा।
एउटा कुरा नि, तपाईँ जस्तो सिनेकर्मीलाई सेन्सर बोर्डमा किन लगिन्छ भनेदेखि तपाईँले एउटा पुलको काम गर्नुहुन्छ होइन, तपाईँले एउटा निर्मातालाई सहजीकरणको वातावरण व्यवस्था गरिदिनुहुन्छ।
हजुर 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 अनि गरेको छु त दाइ, यति धेरै गरेको छु नि दाइ। मैले सम्भव भएसम्म यति धेरै गरेको छु नि दाइ। सब यो एउटा चाहिँ के रहेछ भने पुरै जस नपाउने क्षेत्र चाहिँ रहेछ सेन्सर बोर्ड।
अब जाँदा जाँदा एउटा कुरा भनिदिनुहोस् न त, भोलिदेखि चल्दैछ, दर्शक आएरै चल्छ कि दर्शक नआइकन चल्छ?
हजुर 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 दर्शक आएर चल्छ नि दाइ, दर्शक आएर चल्छ, दर्शक नआएर त कसरी चल्छ, चल्दै चल्दैन नि, दर्शक आएर चल्छ। अनि एउटा कुरा कस्तो छ भने हामी जहाँ सुटिङ गर्न गएका थियौँ उहीँ माथिबाट चाहिँ कर्णालीमै भएका केही मान्छेहरू काठमाडौँमा हुनुहुँदो रहेछ। उहाँहरूले कहिले कहिले भनेको भने भनेको भने उहाँहरू यहीँ भएकाहरूले हेर्दै हुनुहुन्छ। कतिपयले गाडी रिजर्भ गरेर सुर्खेत अनि नेपालगञ्ज आउँछु भन्नुभएको त्यताकाले समेत भन्न खोजेको बाहिरबाट जति दर्शकहरूको एउटा जुन क्युरिसिटी छ, अनि काठमाडौँकाले ए त्यस्तो पनि चिज छ, महाभारतको द्रौपदी भन्ने पो हामीले सुनेका थियौँ, त्यस्तो छ, ल म हेर्छु है। जो फिल्म नहेरिराखेका दर्शकले पनि त्यो हेर्छु भन्ने जुन एउटा उत्सुकता देखाउनु भएको छ, त्यो हिसाबले दर्शक बसेरै दर्शकले हेरेर नै चल्छ दाइ द्रौपदी।
अब धेरै कुराहरू छन् गर्नुपर्ने, तर समयको पाबन्दी छ, त्यस कारणले गर्दा फेरि कुनै दिन कुनै पार्टमा फेरि कुरा गर्ने नै छौँ।
हजुर हजुर हजुर
त्यही पनि नि, जस्तै जुन क्षेत्रको लागि, जुन भेगको लागि, जुन वर्गको लागि तपाईँले सिनेमा बनाइरहनु भएको छ नि कर्णालीको कथा भनेर, तपाईँलाई लाग्दैन त्यहाँ सिनेमा हल हुनुपर्छ भन्ने चाहिँ कहिले लाग्दैन?
हजुर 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 एकदम 100% लाग्छ दाइ। मेरो एउटा लेख पनि लेखेको थिएँ मैले, त्यो आएको पनि छ एउटा राष्ट्रिय दैनिकमा होइन, त्यो त्यहाँ बन्नै पर्छ। मलाई यस्तो दुःख लागेको थियो त्यहाँ सुटिङ गरिराख्नु बेला युट्युबमा कहिले आउँछ भन्नुभयो एउटाले, युट्युबमा किन युट्युबमा भनेको यहाँ हलै छैन त सर भन्दाखेरि चाहिँ त्यस्तो ठाउँमा ठुलो ठुलो चाहिँदैन कि सानो सानो हलहरू हुँदा पनि हुन्छ।
त्यही त, तपाईँ त सिनेकर्मी हुनुहुन्छ,
हजुर हजुर, मैले एकदम त्यसको मैले कहाँ कतै हामीले भने सुन्ने ठाउँ गरे नि नगरे नि यस्तो रहेछ भन्ने कति ठाउँमा सुनाएको पनि छु।
पहिला त्यहाँ चाहिँ सिनेमा हलको व्यवस्था गरेर अनि बल्ल त्यहाँको कथा व्यथालाई चाहिँ निकालेर त्यहाँका जनताले पनि जसको लागि बनाउनु भएको छ उहाँहरूले सिनेमा हेर्न पाउनुहुन्न, युट्युब पर्खिनुपर्छ।
हजुर हजुर, त्यो भन्नुभयो, तर त्यहाँ छायाङ्कन गरिएको दाइ, तर उहाँहरूको लागि मात्रै बनाएको होइन, यो त नारी सशक्तिकरणको कथा हो। त्यहाँबाट छायाङ्कन पो गरेको त नेपाली चेलीहरूको कथा हो। नेपाली चेलीले चाहिँ म चाहिँ माथि अहिले सहरका मात्रै चेलीहरू पुरुष सरह काम गर्नु भएको छ, अहिले पनि कति पीडामा हुनुहुन्छ, उहाँहरूले चाहिँ द्रौपदी हेरेर हामीले पनि जिन्दगीमा केही गर्न सक्छौँ भन्ने भाइब्स आउने सिनेमा छ। त्यस कारणले यो सबै नेपालीको कथा हो दाइ।
हस्, यो तपाईँको सिनेमा द्रौपदी यहाँले सोचेको भन्दा राम्रोसँग चलोस्, शुभकामना छ।
हस् दाइ, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो द्रौपदीका निर्माता, निर्देशक, कलाकार सब थोक। जे होस्, आजदेखि एकातिर एसी सुरु भएको छ भने अर्कोतिर आजैदेखि निफ अर्थात् नेपाल इन्टरनेसनल फिल्म फेस्टिभलको 8औं संस्करण पनि काठमाडौँमा सुरु भएको छ। आगामी चैत्र 11 गतेसम्म चल्ने निफमा 40 देशका 87वटा सिनेमाहरू सहभागी हुँदैछन्। अब भने पालो सिनेमा सारांशको।
चैत्र 15 गतेलाई रिलिज मिति तोकेको चलचित्र डोरीको ट्रेलर सार्वजनिक गरिएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्र डोरीको ट्रेलर सार्वजनिक गरिएको हो। ट्रेलर सार्वजनिक कार्यक्रममा चलचित्रका लेखक, निर्देशक तथा प्रमुख कलाकार अरुण लामा, अभिनेत्री अञ्जना बराइली, अभिनेताहरू प्रवीण खतिवडा, शिशिर वाङदेल, सजन श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। ट्रेलर चलचित्रको शीर्षक वरपर घुमेको छ, जहाँ डोरीलाई शक्ति रहेको स्थितिमा सबैले खोजिरहेको देखाइएको छ। सोही क्रममा आइपर्ने घटनाक्रमहरू चलचित्रको ट्रेलरमा देखाइएको छ। चलचित्र डोरीका लेखक एवं निर्देशक भने अरुण लामा हुन्। दिनेश भट्टराई निर्माता रहेको चलचित्र डोरीका कार्यकारी निर्माता भने राज थापा हुन्। आगामी वैशाख 12 गतेबाट प्रदर्शनमा आउने चलचित्र खेलको दोस्रो पोस्टर सार्वजनिक गरिएको छ। चलचित्रका प्रमुख कलाकारहरू सुरक्षा पन्त, मोनिका थापा, हेना नगरकोटी, निकिता आचार्य, समापिका गौतम, मिथिला शर्मा, सरिता गिरी र भोलाराज सापकोटालाई समेटिएको पोस्टरमा सबैलाई गम्भीर मुद्रामा प्रस्तुत गरिएको छ। अनुराग प्रधान र आस्था श्रेष्ठले संयुक्त रूपमा निर्देशन गरेको चलचित्र खेलमा ऋषराज महर्जन र आशिष राज महर्जन निर्माताका रूपमा रहेका छन् भने कुनान राज गुरुङ र रईस राज महर्जन चलचित्रका सहनिर्माताहरू हुन्। चलचित्र खेलमा अध्यात्म, थ्रिलर र सस्पेन्सको मिश्रण दर्शकहरूले हेर्न पाउने निर्देशक प्रधानले जानकारी दिएका छन्। सामाजिक कथावस्तुमा आधारित रही निर्माण गरिन लागेको चलचित्र आमा आज पनि रुन्छिनको शुभ साइत सम्पन्न भएको छ। एआर प्रोडक्सनको ब्यानरमा निर्माण हुन लागेको चलचित्र आमा आज पनि रुन्छिनलाई गिवार्ण विजय खड्का र सेवन्त खड्काले निर्माण गर्दैछन्। चलचित्रमा असु अशेष गिरीको कथा एवं निर्देशन रहनेछ। चलचित्रमा सरोज खनाल, गौरी मल्ल, रविन्द्र झा, मुस्कान पौडेल, आशा भूषाल, आराध्या लक्ष्मी खड्गी विशेष भूमिकामा भने सुदर्शन बुढाथोकी, दिपा पौडेल र देशभक्त खनाल देखिँदैछन्। त्यस्तै नवकलाकारका रूपमा सुदीप शाह ठकुरी र रिटोर्नाले पनि यस चलचित्रमा अभिनय गर्दैछन्। चलचित्र आमा आज पनि रुन्छिनमा बुहारीको भूमिकामा कलाकार आराध्या लक्ष्मी खड्गीले अभिनय गरेकी छन्। आराध्या नेपाल भाषाका चलचित्रहरूकी सफल कलाकार हुन्। नेपाली भाषाको चलचित्र भने उनको यो पहिलो हो। चलचित्रको कथावस्तु मन परेकाले चलचित्रमा काम गरेको उनले बताइन्।
यस चलचित्रमा म आबद्ध हुन पाउँदा निकै नै हर्षित छु र यसमा मेरो प्रमुख भूमिका रहनेछ एज अ बुहारी।
अभिनेत्री वर्षा राउतको मुख्य भूमिका रहेको चलचित्र हिउँको गीतको मोसन पोस्टर सार्वजनिक गरिएको छ। सार्वजनिक पोस्टरमा चलचित्रका प्रमुख 5 कलाकारलाई समावेश गरिएको छ।
चलचित्र हिउँको गीतलाई रङ्गकर्मी विमल सुवेदीले निर्देशन गरेका हुन्। उनको यो डेब्यू निर्देशकीय चलचित्र हो। उनलाई चलचित्र लेखन र निर्देशनमा यसअघि साँगुरो नामक चलचित्र निर्देशन गरिसकेका जोएस पाण्डेले सघाएका छन्। चलचित्रमा जोएसको मुख्य भूमिका समेत रहेको छ।
हेर्नुहोस्, सुन्दर मुहार पनि एक दिन चाउरी पर्न सक्छ, सुगठित शरीर पनि एक दिन ढल्न सक्छ, पद र ओहदा पनि एक दिन नरहन सक्छ, तर एउटा असल व्यक्तित्व भने सदैव असल नै कहलिन्छ। अनि अर्को कुरा, पाप गर्नु निसन्देह नराम्रो हो, गर्नु हुँदैन, तर त्यो भन्दा पनि नराम्रो हो पुण्यको अहङ्कार। हवस् त, आजलाई यति नै। अर्को साता नयाँ जानकारीसहित हामी फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD भने हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। लोकाः समस्ता सुखिनो भवन्तु।
App partner Malko app. In association with Seven Seas International Films.
तपाईँलाई नेपाली सामान चाहिएको छ? हैट, किन पिर गर्नुहुन्छ? आजै मलको एप डाउनलोड गर्नुहोस् र आफूलाई चाहिएको सामान तुरुन्तै अर्डर गर्नुहोस्। फ्री डेलिभरी अमेरिकाभरि।